अमेरिका गएका मानिसहरू किन नेपाल फर्कन सक्दैनन्? सुनौ अमेरिका कोलम्बिया निवासी महेश भट्टराईको यो लेख। नेपालमा हुनेहरूले अमेरिका गएको मानिस अब नेपाल फर्कदैन, उतै हराउँछ भन्छन्। वास्तवमै डिबी पर्नेको त कुरै छाडौँ, विद्यार्थी र टुरिस्ट भिसामा जानेहरू समेत उतै हराएका हुन्छन् र यो कटु सत्य पनि हो। अमेरिका बस्नेले पनि जागिर, घर व्यवहार केही वर्षपछि मिलाएर छिट्टै नेपाल फर्कने सपना बुनेर बसेका हुन्छन्। गफ गर्दा गर्दै सधैँ फर्कने कुरा अलापछन्। अघि नमिले पनि रिट्राई भएपछि त पक्कै फर्किने भनी दिन गन्ती गरिरहेका हुन्छन्। तर किन भने जस्तो हुँदैन? किन नेपाल फर्कन सक्दैनन् त अमेरिकाका नेपालीहरू? 1. आधुनिक भौतिक सुविधा। नेपालमा हामी सधैँभरि आधारभूत आवश्यकताको लागि दैनिक जुधिरहेका हुन्छौँ। पानी, बिजुली, ग्यास, डिजल यी सबैबाट झन्झटमुक्त भई बस्ने रहर कसलाई नहोला र? अत्याधुनिक सुख सुविधाहरू, इनेट, इमेल, इन्टरनेट, सडक, महल, पार्क, समुन्द्र, एयर कन्डिसन युक्त घर, भ्याकेसन सुविधाहरूको कारणले मानिसहरू नेपाल फर्कन सक्दैनन्। दुई दिनको नेपाल भिजिटको तितो अनुभव भुल्न सक्दैनन्। 2. पारिवारिक बन्धन। बिस्तारै आफ्ना आफन्त, परिवार, छोराछोरी, नाति नातिनाहरू सबै यतै भएपछि कसको र के को लागि नेपाल जाने भन्ने प्रश्न अहम हुँदो रहेछ। साउको भन्दा ब्याजको माया नाति नातिना हेरेर बस्ने हुने रहेछ। त्यसैले पनि छोराछोरी परिवार अमेरिका छाडेर नेपाल फर्कन सक्दैनन्। 3. जागिर वा व्यवसायको बन्धन। जागिर वा व्यवसायबाट काटिने कर र लगानीहरू, federal, social security, Medicare, retirement plan चटक्क छाडेर जान कसैले पनि सक्दो रहेनछ। जीवनभरको लगानी र मेहनत 65-67 वर्षपछि मात्र पाइने सुविधा छाडेर जान कसैले सक्दो रहेनछ। 4. ट्याक्स फाइलको झन्झट। वर्षभरि गरेको आम्दानी खर्चको विवरण सरकारलाई बुझाउनु पर्ने हुन्छ। वर्षको अन्त्यमा गरिने ट्याक्स फाइलबाट सानो वा मध्यम परिवारले केही रकम प्राप्त गर्ने गर्छन्। सामान्य ट्याक्स फाइलको लागि आइआरएस का अनुसार कम्तीमा 183 दिन अमेरिकामा नै बसेको हुनुपर्छ। त्यसै कारणले पनि नेपाल लामो समय बस्न सक्दैनन्। होम लोन, मोर्टार्गेज। धेरैजसो घर 15, 20, 30 वर्ष उधारोमै किनिएको हुन्छन् वा किन्ने चलन छ। उक्त किस्ता, पानी, बिजुली र अन्य खर्चहरू समयमै बुझाउनु पर्ने हुन्छ। नबुझाएमा क्रेडिट बिग्रने हुन्छ। रिस्क लिएर नेपाल बस्न कोही चाहँदैन। Student loan, business loan. धेरैजसो विद्यार्थीहरूले स्टुडेन्ट लोन लिएर पढेका हुन्छन्। त्यस्तै व्यापारीहरूले व्यापारको लागि ऋण तिर्नुपर्ने बाध्यताका कारणले पनि नेपाल फर्कन सक्दैनन्। नतिरेमा उसको भविष्य नै नष्ट हुन्छ। 7. इन्भेस्टमेन्ट। कति मानिसहरूले retirement program, insurance, business, share बोनसहरूमा राम्रो लगानी गरेका हुन्छन्। उक्त रकम डुब्ने डरले पनि नेपाल फर्कन डराउँछन्। 7. Pension, retirement benefits. जीवनभर काम गरेर आफ्नो पोजिसन र retirement benefits, medical, social security सुविधा लिएर बुढेसकालमा सुखसँग बस्ने सपना कसको हुँदैन र? यो कुरा नेपालमा बसेर पुरा नहुने हुनाले पनि उनीहरू फर्कन चाहँदैनन्। 9. Relationship and communication gap. धेरै वर्ष विदेश बसिसकेपछि नेपालमा हुनेहरूले यिनीहरू त विदेशी हुन्, यी त दुई दिनको पाहुना हुन्, यिनको सङ्गत नगरेकै जाति भन्न थाल्छन्। आफन्त, साथीभाइ, छरछिमेकीसँग सबैसँगको सम्बन्ध टाढिँदै जान्छ। नयाँ पुस्ताले चिन्न समेत छाडिसकेका हुन्छन्। यसै कारणले पनि नेपाल फर्कने हिम्मत गर्दैनन्। 10. Busy life style and culture. केही वर्ष विदेश बसिसकेपछि बोलीचाली, व्यवहार, रहनसहन, लगाई खबाई सबै फरक परिसकेको हुन्छ। आफ्नो गरेर खाने, सिधा स्पष्ट बोल्ने, सरसफाई यस्ता धेरै कुराहरूमा स्वतः परिवर्तन भई पश्चिमी सभ्यतामा ढलिसकेका हुन्छन्, जुन कुरा झट्ट व्यवहारमा नेपालमा पचाउन र आफूलाई परिवर्तन गर्न गाह्रो हुन्छ। 11. सामुदायिक बन्धन। अमेरिकामा पनि नेपालीहरूको बस्ती दिनानुदिन बाक्लिँदो छ। सबैजसो नेपालीहरू हरेक गाउँ र बस्तीहरूमा आफ्नो समूह र सङ्गठनहरूमा आबद्ध भई एक आपसमा बाँधिसकेका हुन्छन्। सुख दुःख साटासाटको लागि एक आपसमा नयाँ सम्बन्ध गाँसिसकेका हुन्छन्। यो सम्बन्ध चटक्क छाडेर जान सक्दैनन्। 12. नेपालको कानुन, भ्रष्टाचार र अप्ठ्याराहरू। नेपालमा एनआरएनहरूलाई दोहोरो नागरिकताको कानुन बनेको छैन। आफ्नै देश फर्किँदा टुरिस्ट भएर डलर तिरेर बस्ने रहर कसैलाई हुँदैन। सम्पत्ति खरिद, बिक्री र व्यवसाय गर्न पनि सहज छैन। सानोतिनो काम गर्न पनि धेरै पटक धाउनु पर्ने, चाकरी गर्नुपर्ने वा घुस खुवाउनु पर्ने बाध्यता छ। घरमै बसेर फोन, इमेल वा इनेटको माध्यमबाट सजिलै काम गर्ने अस्तव्यस्त भएकाहरू यो झन्झट झेल्न पटक्कै मन पराउँदैनन्। अमेरिकामा बस्नेहरूले जति नै गफ छुटे पनि चटक्कै छाडेर नेपाल बस्न ठुलै हिम्मत र मुटु बनाउनु पर्ने हुन्छ। भन्न जति सजिलो छ, व्यवहारमा सजिलो भने पटक्कै छैन। अमेरिका आउनुभन्दा अगाडि एक मेरा साथीले भनेका थिए, अमेरिका भनेको एक दलदल हो, यो दलदलमा फसेपछि निस्कन सजिलो पटक्कै छैन र तँ पनि यही दलदलमा फस्नेछस्। र म भने नेपाल फर्कने सपना बुनेर बसिरहेको छु। महेश भट्टराई, कोलम्बिया, अमेरिका।